आज हामी सिक्नेछौँ बिजी एकाउन्टिङ सफ्टवेयरमा प्रोडक्सनको इन्ट्री कसरी चढाउने भन्ने विषयमा। र त्यो सिक्नुभन्दा पहिला यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र भिडियोको अन्तिमसम्म हेर्नुहोस् है त। सबभन्दा पहिला त मैले के गर्छु भन्दाखेरि यहाँनिर कम्पनीमा गएर ओपन गर्छु। ओपन गरेर यहाँनिर गएर युजर नेम अनि पासवर्ड राखेर यसलाई के गर्छु, ओपन गर्छु। अब यति भइसकेपछि मेरो के हुन्छ, कम्पनी ओपन हुन्छ। अब कम्पनी ओपन भइसक्यो भने अब मेन भनेको प्रोडक्सन गर्नको लागि हामीलाई चाहिने भनेको बिल अफ मेटेरियल है। बिल अफ मेटेरियल बनाउनु पर्ने हुन्छ। बिल अफ मेटेरियल कहाँ हुन्छ भन्दाखेरि मास्टर्समा गएर हामीले हेर्दाखेरि यहाँनिर के छ त, बिल अफ मेटेरियल भनेर छ है। अब त्योभन्दा पहिले हामीले के थाहा पाउनु पर्यो भनेपछि अब प्रोडक्सन गर्दाखेरि दुईवटा चिज जुन तिनवटा क्याटेगोरी हुन्छ। एउटा भनेको हाम्रो र मेटेरियल हुन्छ, अर्को भनेको हाम्रो फिनिस्ड प्रोडक्ट हुन्छ, अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो बाई प्रोडक्ट हुन्छ है। अब जुन र मेटेरियल हुन्छ त्योबाट हामीले के गर्छौँ त, फिनिस्ड प्रोडक्ट प्रड्युस गर्छौँ। अनि जुन बाई प्रोडक्ट हुन्छ त्यो चाहिँ अब बनाउने क्रममा, जस्तो हामीले तोरी पेलाउने क्रममा के हुन्छ, खली निस्किन्छ होइन, त्यो भनेको हाम्रो के हुन्छ, बाई प्रोडक्ट हुन्छ है। अब तोरी भनेको हाम्रो के हुन्छ, र मेटेरियल हुन्छ, र त्यस पछाडि तेल भनेको हाम्रो के हुन्छ, तोरीको तेल, त्यो भनेको फिनिस्ड प्रोडक्ट हुन्छ है। त्यस्तै गरेर चामल कुटाउँदाखेरि, धान कुटाउँदाखेरि के हुन्छ, धान भनेको हाम्रो के हुन्छ, र मेटेरियल हुन्छ भनेपछि चामल हाम्रो फिनिस्ड प्रोडक्ट हुन्छ। अनि त्यस पछाडि जुन भुस निस्किन्छ चामल कुटाउँदाखेरि त्यो चाहिँ हाम्रो के हुन्छ, बाई प्रोडक्ट हुन्छ है। अब त्यस पछाडि अब यहाँनिर हेर्दाखेरि मैले यहाँनिर ग्रुप चाहिँ पहिले क्रिएट गरिसकेको छु होइन। अब यहाँनिर बाई प्रोडक्ट पनि छ, फिनिस्ड गुड पनि छ, अनि त्यस पछाडि र मेटेरियल पनि छ है। अब र मेटेरियल, फिनिस्ड प्रोडक्ट अनि त्यस पछाडि बाई प्रोडक्ट भन्ने ग्रुप बनिसकेको छ। अब हजुरहरूलाई ग्रुप बनाउनु त मैले पहिले सिकाइसकेको छु होइन, योभन्दा पहिलेको भिडियोहरूमा जानुभयो भने ग्रुप बनाउने तरिका मैले सिकाइसकेको छु है। अब त्यसपछि ग्रुप बनाइसकेपछि त्यस पछाडि यहाँनिर के हुन्छ त भन्दाखेरि अब बिल अफ मेटेरियल बनाउने हुन्छ है। अब बिल अफ मेटेरियल बनाउँदाखेरि अब जस्तो मैले यहाँनिर प्याकेज विट भनेर एउटा बनाएको छु होइन, एउटा नयाँ बनाएर हेरौँ बिल अफ मेटेरियल भनेर। अब जस्तो हामीले के बनाइरहेछौँ भनेपछि तोरीको तेल पेलिरहेछौँ भनेपछि यहाँनिर मैले तोरी होइन, तोरी तेल भनेर राखेँ, अथवा यसलाई इङ्ग्लिसमा ओइल भनेर राख्न पनि सक्यो होइन, मस्टार्ड ओइल भनेर राख्न पनि सक्यो है। त्यस पछाडि यहाँनिर आइटम टु प्रड्युस, अब यहाँनिर आइटम त छैन होइन, त्यसले गर्दाखेरि यहाँनिर मैले के गर्छु त F3 गरेर अब तोरी तेल भनेर बनाउँछु है। तोरी तेल बनाइसकेपछि अब ग्रुपमा के हुन्छ, यो फिनिस प्रोडक्टमा हुन्छ है। अनि त्यसपछि यसको युनिट के हुन्छ, लिटर, लिटर नै राखौँ होइन। अब त्यस पछाडि यसलाई मैले के गरेँ, सेभ गरेँ। त्यसपछि आएर अब हामीले यो बिओएम भनेको के हो त भन्दाखेरि बिल अफ मेटेरियल बनाउँदाखेरि हामीले फर्मुला मेन्सन, यो फर्मुला बनाइरहेछौँ, त्यसले गर्दाखेरि यहाँ क्वान्टिटीमा हामीले एक लिटरको मात्रै फर्मुला पनि बनाउन सक्यो, अथवा 10 लिटरको बनाउन सक्यो, अथवा जतिको मन लाग्यो त्यतिको बनाउन सक्यो है। अब त्यो चाहिँ अब क्यालकुलेटिभ हिसाबले बनाउनु पर्ने हुन्छ। जस्तो मैले यहाँनिर 100 लिटर गराएँ है। अब त्यसपछि यहाँनिर 100 लिटर बनाइरहेको छु भने यो भनेको खालि के हो त, फर्मुला मात्रै हो। यो फर्मुला प्रयोग गरेर हामीले 10 लिटर प्रोडक्सन गर्दाखेरि पनि त्यसले काम गर्छ है। अब त्यसले गर्दाखेरि यहाँनिर जरुरी छैन कि 100 लिटर नै राख्नुपर्छ भन्ने, अथवा 10 लिटर नै राख्नुपर्छ भन्ने, अथवा 1 लिटर नै राख्नुपर्छ भन्ने छैन है। यहाँनिर हामीले 1000 लिटर पनि राख्न सक्यो फर्मुला बनाउँदाखेरि होइन, अथवा 20 लिटरको हिसाबले फर्मुला बनाउँछु भने नि भयो होइन। अब यहाँनिर हामीले अहिले मैले के गरेँ त 100 लिटर भनेर राखेँ। यहाँनिर एक्सपेन्सेस पर लिटर भनेको छ। अब एक्सपेन्सेस पर लिटर भनेको चाहिँ के हो भन्दाखेरि अब त्यो तोरी को तेल पेलाउँदाखेरि हामीलाई लाग्ने अरू एक्स्ट्रा खर्चहरू हुन्छ भनेपछि त्यसलाई हामीले के गर्छौँ त भन्दाखेरि यहाँनिर एक्सपेन्सेस पर लिटर भनेर यहाँनिर 1 लिटरको हिसाबले सपोज 3 रुपियाँ खर्च पर्ला है भनेपछि यहाँनिर यसरी 3 रुपियाँ मैले राखिदिएँ। त्यस पछाडि अब यहाँनिर र मेटेरियल कन्ज्युम भनेको छ। र मेटेरियलमा के होला त? अफकोर्स के हुन्छ, यहाँनिर गएर F3 गरेँ मैले, तोरी है, तोरी भनेर भयो है। त्यसपछि यहाँनिर यसको ग्रुप के हुन्छ? र मेटेरियल हुन्छ। अनि त्यसपछि युनिट यसलाई मैले केजीमा राखेँ है। अब डबल युनिट पनि गराउन सक्यो, केजी बोरा भनेर डबल युनिट नै गराइहालौँ, केही फरक परेन होइन। यहाँनिर बोरा भनेर पनि राखेँ मैले। सपोज 25 केजीको एक बोरा हुन्छ भने मैले यहाँनिर 25 राखेँ है। त्यस पछाडि यहाँनिर गएर यसलाई मैले के गरेँ त, अब जस्तो यहाँनिर तोरी र मेटेरियल हो भने यसको मैले ओपनिङ देखाइदिन्छु। सपोज 100 किलो मसँग के छ, ओपनिङ छ 100 किलो, सपोज ल 10,000 भयो है। अनि त्यसपछि यहाँनिर गएर मैले यसलाई के गर्छु त, सेभ गर्छु। सेभ गरिसकेपछि अब 100 लिटर बनाउँदाखेरि होइन, 100 लिटर बनाउँदाखेरि हाम्रो कति लाग्ला त भन्दाखेरि 110 किलो लाग्ला है केजी। अनि अर्को के प्रयोग हुन्छ त तेल पेलाउँदाखेरि, एउटा त तोरी भइहाल्यो, अर्को हुन्छ पानी होइन। पानीलाई हामीले खर्चमा यहाँनिर एक्सपेन्सेस पर लिटरको हिसाबले खर्चमा पनि जोड्न सक्यो, अथवा यहाँनिर वाटर भनेर गराउन पनि सक्यो है। अब त्यसपछि यहाँनिर अहिले मैले 3 रुपियाँको ठाउँमा सपोज ल 5 रुपियाँ राखेर त्यो पानीलाई पनि यसैमा हालिदिएँ है। अनि त्यसपछि पानी लागेको खर्च पनि यसैमा गयो। त्यस पछाडि अब आउँछ पालो के भनेपछि अब तोरी तेल पेलाउँदाखेरि त त्यही हो लाग्ने, तोरी र पानी हो होइन। त्यस पछाडि अब अर्को बाई प्रडक्ट के निस्किन्छ भन्दाखेरि खली निस्किन्छ होइन। त्यसले गर्दाखेरि यहाँनिर मैले F3 गरेर खली भनेर के गर्छु भन्दाखेरि यहाँनिर यो के हो त, बाई प्रडक्ट हो है। त्यसपछि अब यो के हुन्छ, केजीकै हिसाबले राखौँ मैले होइन, केजी नै राखेँ, धेरै त्यो गर्नु परेन। यहाँनिर ओके गरेँ मैले है। त्यसपछि यहाँनिर गएर अब 110 किलो तोरीबाट 100 लिटर तेल निस्किन्छ भनेपछि 10 किलो बराबरको के होला, खली निस्केला है। यो अन्दाजीमा मैले राखेको छु है। अब यति हो भने त मलाई थाहा हुन्न। अब यहाँनिर एउटा फर्मुला मैले के गरेँ, क्रिएट गरेँ। यसरी हामीले के गर्छौँ त, बिल अफ मेटेरियल बनाउँछौँ है। बिल अफ मेटेरियल बनिसक्यो भनेपछि त्यस पछाडिको पालो भनेको हाम्रो के हुन्छ भन्दाखेरि प्रोडक्सन है। अब यहाँ गएर प्रोडक्सनमा गएर हामीले के गर्छौँ त, एड गर्छौँ है। अब एड गर्दाखेरि यहाँनिर मैले 3 गते राखेँ। बिल अफ मेटेरियलमा के हो त, तोरी तेल भनेर गरेँ। अनि त्यसपछि अब सपोज मलाई फर्मुला मैले 100 लिटरको बनाएको थिएँ, यहाँनिर मलाई चाहियो सपोज 10 लिटर मात्रै भनेपछि मैले यहाँनिर के गर्छु त, यसरी इन्टर गरेँ भनेपछि अटोमेटिक यसले के गरिदिन्छ त, क्यालकुलेट गरिदिन्छ। अब खली भने बाई प्रडक्ट हो, त्यसमा कुनै रेट लागेन है, फेरि भइहाल्यो। अब त्यसपछि बाँकी अब तपाईँको तोरी कन्ज्युम भयो 11 किलो, अटोमेटिक क्यालकुलेट गर्यो नि त होइन। के अरे 100 लिटर निकाल्दाखेरि 110 केजी लाग्थ्यो भनेपछि अब 10 लिटर मात्रै निकाल्दाखेरि के लाग्ने भयो त, 11 किलो लाग्ने भयो होइन। त्यस्तै गरेर 10 किलो खली निस्केको थियो भने 10 लिटरबाट कति निस्क्यो त, 1 किलो खली निस्क्यो होइन। यसरी यहाँनिर यसले के गर्छ त, प्रोडक्सनको भाउचर जेनेरेट गरिदिन्छ है। हामीलाई खालि बिल अफ मेटेरियल बनाउनु पर्छ, त्यस पछाडि अटोमेटिक कति म्यानुफ्याक्चर गर्ने हो अथवा कति म्यानुफ्याक्चर भएको छ त्यो अनुसार हामीले क्वान्टिटी राख्यो भने अटोमेटिक यसले के गरिदिन्छ, जेनेरेट गरिदिन्छ। जेनेरेट गर्यो भने यसलाई के गर्न सक्यो, सेभ गर्न सक्यो है। ल, यसरी हाम्रो के हुन्छ, प्रोडक्सन हुन्छ है। अब त्यस पछाडि यो त भयो फर्मुलावाला मेथड, अर्को हुन्छ म्यानुअल तरिका है। अब यहाँनिर अर्को म्यानुअल तरिका भनेको के हो, स्टक जर्नल है। स्टक जर्नलमा कसरी हुन्छ भन्दाखेरि यहाँनिर मैले देखाउँछु मात्रै। यहाँनिर सपोज मैले यहाँ डेट राखेँ, अब यहाँनिर न्यारेसन केही लेख्नु छ भने लेख्न सकियो। त्यस पछाडि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ के छ भन्दाखेरि आइटम जेनेरेटेड अनि तलकोमा आइटम कन्ज्युम्ड। अब यो भनेको म्यानुअल हो है। यहाँनिर आइटम जेनेरेटेडमा के हुने भयो त भन्दाखेरि तोरीको तेल भयो होइन। तोरीको तेल अब जस्तो सपोज 10 लिटर होइन, अनि त्यसपछि यहाँ चाहिँ म्यानुअल राख्नुपर्ने हुन्छ है। त्यस पछाडि यहाँनिर कन्ज्युममा चाहिँ हाम्रो के हो त, तोरी कन्ज्युम हुने भयो होइन।
जस्तो तोरी चाहिँ कति कन्ज्युम हुन्छ त भन्दाखेरि 10 लिटर 11 केजी के हुने भयो त कन्ज्युम हुने भयो हैन। त्यस पछाडि अर्को के निस्किन्छ त भन्दाखेरि यहाँनिर जेनेरेटरमा खली निस्किन्छ। यो तरिका भनेको चाहिँ तपाईँको म्यानुअल तरिका हो है। अब यसरी म्यानुअल तपाईँलाई सजिलो लाग्छ म्यानुअल तरिकाले चढाउने, फर्मुलाको हिसाबले चढाउन मन लाग्छ फर्मुलाको हिसाबले चढाउने है। अब फर्मुलाको हिसाबले चाहिँ पहिले सुरुमा हामीलाई फर्मुला सबै बनाउनु पर्यो, त्यस पछाडि प्रोडक्सन गर्दाखेरि हामीलाई समस्या भएन हैन, अटोमेटिक क्वान्टिटी राख्यो सिधै क्यालकुलेट गरिदिन्छ हैन। तर म्यानुअल तरिकामा चाहिँ हामीलाई फर्मुला बनाउनु परेन, हामीले आफै आफ्नो हिसाबले म्यानुअल इन्ट्री गर्न सकियो है। तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ है। अर्को भनेको यहाँनिर अनएसेम्बल भन्ने छ, यो चाहिँ ठ्याक्कै प्रोडक्सनको अपोजिट हो है। जस्तो कि प्रोडक्सनमा हामीले बनाउँछौँ प्रड्युस गर्छौँ भनेपछि यो भनेको हाम्रो टुक्र्याउने है, मतलब कि फिनिस प्रोडक्टलाई फेरि र मेटेरियलमा कन्ज्युम गर्ने। अब यो तोरीको तेलको केसमा चाहिँ हुँदैन है, तोरीको तेलको केसमा, पिठोको केसमा, यिनीहरूको केसमा चाहिँ हुँदैन हैन। यो कुनै कुनै केसमा चाहिँ हुनसक्छ है। यसमा चाहिँ के हुन्छ भन्दाखेरि सपोज ल प्रोडक्सनमा हामीले तेल निकाल्यौँ भनेपछि अनएसेम्बलमा के गर्छौँ त तेलबाट तोरी निकाल्छौँ है, तर यो पोसिबल चाहिँ छैन हैन। त्यसले गर्दाखेरि अब यो अनएसेम्बल चाहिँ हामीले के गर्न सक्छौँ त अब कुनै कुनै केसमा यो प्रयोग हुन सक्छ है, सबै केसमा हुँदैन। जस्तो हाम्रो सपोज कम्प्युटरको केसमा हेर्दाखेरि कम्प्युटर डेस्कटप कम्प्युटर पुरै म्यानुफ्याक्चर गर्नलाई हामीलाई चाहिने के के हुन्छ, किबोर्ड, माउस हैन, अनि त्यस पछाडि सिपियु, मोनिटर हैन, यो मिलेर हाम्रो कम्प्युटर सेट बन्छ भनेपछि अब त्यो कम्प्युटर सेटलाई टुक्राएपछि के हुन्छ त एउटा किबोर्ड निस्केला, एउटा माउस निस्केला हैन, एउटा मोनिटर निस्केला, एउटा सिपियु निस्केला हैन। हो त्यो भनेको चाहिँ के हुन्छ यो अनएसेम्बलमा पर्छ है। मैले दुइटै केस तपाईँलाई भनिदिइसकेँ। जस्तो तपाईँको प्रोडक्सन भनेको अब तोरीको तेल निकाल्ने प्रोडक्सन भइहाल्यो हैन, तर अनएसेम्बलमा त्यो तेलबाट तोरी निस्किने कुरो भएन हैन। हजुर, यदि हाम्रो कम्प्युटर प्रोडक्सन, कम्प्युटर सेट है, कम्प्युटर भन्दा पनि कम्प्युटरको सेट यदि बनाएको त्यस्तो खालको छ भनेपछि, अथवा कम्प्युटर सिपियु पनि हेर्दाखेरि हामीले के गर्न सक्छौँ त सिपियुभित्र पनि के हुन्छ हामीले प्रोडक्सन प्लस यो अनएसेम्बल दुइटै गर्न सक्छौँ है। सिपियुमा लाग्ने अब जस्तो तपाईँको ऱ्याम भयो, हार्ड डिस्क भयो, मदरबोर्ड भयो हैन, अब तिनी चिजहरूको कम्बिनेसनबाट तपाईँको सिपियु बन्छ, पहिला प्रोडक्सन हुन्छ, त्यस पछाडि फेरि अब त्यसलाई टुक्राउनु पर्यो भने चाहिँ अब त्यो सिपियुबाट फेरि एउटा मदरबोर्ड निस्केला, एउटा तपाईँको ऱ्याम निस्केला, एउटा हार्ड डिस्क निस्केला हैन। त्यसरी के हुन्छ अनएसेम्बल हुन्छ है। अब यो केसमा चाहिँ अब तोरी तेल भयो भने अब सपोज ल 10 राखौँ हैन, 10 राख्ने बित्तिकै यहाँनिर यसरी उल्टो आयो नि त हैन, तर यो चाहिँ अब पोसिबल हुने कुरो भएन। एउटा इक्जाम्पल मात्रै मैले दिएको, इक्जाम्पल भनिसकेँ मैले, कम्प्युटरको केसमा चाहिँ हुन्छ त्यो है। ल यसरी यति भयो हाम्रो प्रोडक्सन के भयो त सक्यो है। अब यो प्रोडक्सनमा तपाईँहरूले जे जे यदि डाउट छ भने चाहिँ कमेन्टमा लेख्न सक्नुहुन्छ, मैले फेरि त्यो कमेन्ट पढेर फेरि त्यसको भिडियो बनाउने छु। त्यस पछाडि अब अरू बाँकी टपिकहरू चाहिँ हामीले नेक्स्ट क्लासमा फेरि सिक्नेछौँ। तबसम्मको लागि फेरि भेटौँला है त।